सम्बन्धित कर्मचारी बोर्डमा हस्तान्तरण नहुँदाको कारण पनि खानेपानी वितरण उत्पादन समस्या। त्यसमा जो प्राविधिक कर्मचारी थिए नि, पाइप कता छ कता छ कसरी व्यवस्थापन गर्ने, त्यो त कोही पनि यहाँ बसेन। हेर्नुहोस्, को को चाहिँ हस्तान्तरण हो भन्दाखेरि हर्क साम्पाङले तत्कालीन अवस्थामा संस्थानसँग मिलेर जुन अवरोध गरेको थियो नि, हर्क साम्पाङले हालेको मान्छे, रत्नमणि राईले हालेको मान्छे, हाम्रो धनबहादुर राईले हालेको मान्छेहरू चाहिँ हामीलाई हस्तान्तरण भयो होइन। अब अहिले म के भन्छु भन्दाखेरि स्रोत अहिले बढेको छैन भन्छु। बढ्यो भने पनि कोकाको पानीबाट
टोटल अपराध थियो।
कोकाबाट अब बढीमा 5 लाख 7 लाख पानी बढ्यो कि भन्छ। अब सतहको पानी त हामीले लगभग सबै लिएको थियौँ र त्यहाँ बढ्यो, अहिले 5 देखि 7 लाख मात्रै बढेको होला पानी सतहको, त्यसले त कुनै म्यानेज भएको छैन। अर्को चाहिँ हामीले यहाँ भनेको छौँ, अब प्रत्येक वर्ष स्रोतको पानीहरू सिमहरू सुक्दै गइरहेको छ होइन। तलको पनि तपाईँको चाहिँ मोटर सामान नपुगेर तपाईँको पानी घट्दै गएको छ होइन। त्यस कारणले गर्दा त स्रोत त बढ्ने कुरै छैन। कहाँबाट अहिले म्यानेज भइरहेछ भन्दाखेरि जति बेला खानेपानी संस्थानको चाहिँ प्राविधिक वेल ट्रेन्ड मेन पावर त हाम्रोमा एउटा पनि आएन, अनि बाध्य भएर हामीले नयाँ मान्छे हाल्नु पऱ्यो नि त। त्यो नयाँ मान्छे अहिले के भयो भन्दाखेरि 2.5-3 वर्ष भयो नि तिनीहरू। 2.5-3 वर्षमा के भयो भन्दाखेरि अब पहिला त कता घुमाउने कता मार्ने कसरी योजनाबद्ध खुवाउने भन्ने नै आइडिया थिएन। अब त्यही कर्मचारीहरू चाहिँ के हो भन्दा वेल ट्रेन्ड भएको, अब जानेको उनीहरूले तल खुवाउनु कता मार्नुपर्ने कता खोल्नुपर्ने, अब त्यही उनीहरूले म्यानेजमेन्ट गरेको कारणले मात्रै चाहिँ अहिले वास्तवमा पानी व्यवस्थापन भएको लाग्छ। तर अहिले के भएको छ भन्दा मेयर साहबको आदेशहरूले त्यता मार्दै त्यता दिए भन्छौँ, प्रायः सुनिन्छ त्यो गुनासो होइन। अब सबै कुरा मेयर साहबलाई सोध्नु, अब हाम्रो पालामा त्यो सोध्नु पर्दैन थियो, हामीले जिम्मा दिएको टक टक त्यो काम पक्कै भएन भने हामी बैठक बसेर के गर्नु पर्ने त्यो चाहिँ गर्ने। अब हरेक कुरा चाहिँ केन्द्रीयता चाहिँ भएको छ, अनि मेयर साहबलाई नसोधिकन के हुँदैन भनेको छ, अनि त्यस कारण व्यवस्था पनि ठिक भइरहेको छन् भन्ने लाग्छ मलाई। अर्को कुरा, योजना कार्यान्वयनको चरणमा आयोजनाको पक्षहरूमा मिहिन ढङ्गबाट अनुगमन निरीक्षण नहुँदा सामान्य समस्याको कारण वितरणमा समस्या देखिएको छ। पाइपहरू ब्लक हुने, पानीको प्रेसरमा समस्या, आवश्यक मात्रामा भल्भहरूको सही व्यवस्थापनमा समस्या देखिएको छ। त्यति ठुलो आयोजना कार्यान्वयनको लागि बलियो सरकार सर्वपक्षीय सहमति पहिलो आवश्यकताको रूपमा हुनुपर्थ्यो, जुन सुरुदेखि नै अनुकूल हुन सकेन। वास्तवमा यत्रो ठुलो आयोजना लिँदाखेरि सर्वदलीय सर्वपक्षीय एक किसिमको चाहिँ हाम्रो जुन हुनुपर्थ्यो होइन, अनि सरकार पनि बलियो हुनुपर्थ्यो, त्यो ढङ्गको भएन। अब कर्मचारी कार्यकारी प्रमुख भएको बेला आयोजना कार्यान्वयन हुनु र सर्वपक्षीय समन्वयको अभावका कारण योजना कार्यान्वयनमा सहजीकरण हुन नसक्दा समस्या थपिँदै गएको देखिन्छ। यो हामी स्वतन्त्र रूपमा भनिरहेका छौँ। र त्यति बेला के छ भन्दाखेरि कर्मचारी कार्यकारी प्रमुख थियो नि त, त्यसले गर्दाखेरि त्यसमा अलिकति जति पनि इफोर्ट हो त्यो हुन सकेन भन्ने कि त्यो कुराहरू चाहिँ वास्तवमा चाहिँ नि यस्तो हो। त्यस कारणले नेपाल सरकार र दातु निकायबीच सम्झौता भई कार्यान्वयनको चरणमा जाँदा समेत सरकारको तर्फबाट संस्थानसँग समन्वय नहुनु वा संस्थानले स्वीकार नगर्नु नै योजना निर्माणमा समस्याको रूपमा रह्यो। जस्तो कि नेपाल सरकार मातहत हो नि त यो आयोजना पनि होइन, नेपाल सरकारले लोन लिएर दिएको खानेपानी संस्थान त्यसैको मातहतमा छ। अब नेपाल सरकारले मन्त्रीपरिषदले निर्णय गर्छ, संस्थान चाहिँ आउँदैन भन्छ, मुद्दा हालेको छ, मुद्दा हालेको छ, मुद्दा हालेको छ भने त्यसले त त्यसै पनि तपाईँको छ नि अप्ठ्यारो लगाइहाल्यो नि, सही ढङ्गले सहजीकरण हुन सकेन नि होइन। अनि त्यसमा के भयो भन्दाखेरि तत्कालीन अवस्थाको हर्क साम्पाङ समूहले त्यसलाई चाहिँ तपाईँको छ नि टेवा दिइरह्यो होइन। अर्को आयोजना कार्यान्वयनको जिम्मेवारी नेपाल सरकार सहरी विकास मन्त्रालय मातहत खानेपानी विभाग मार्फत नभई सहरी विकास विभागबाट हुँदा खानेपानी उत्पादन र वितरणमा मात्र नभई अन्य सिभिल काममा धेरै बजेट खर्च हुँदा बजेटको आकार धेरै देखिएको। यस्तो अवस्थामा विभागीय रूपमा जवाबदेही कार्यालय अग्रसर नहुँदा मुख्य काम र मुख्य क्षेत्रमा आयोजना केन्द्रित नहुँदछ। यो भन्न खोजेको के हो भने जस्तो कि यो टिडिएफ सहरी विकास विभाग अन्तर्गत चाहिँ टिडिएफ भयो, टाउन डेभलपमेन्ट फन्ड। अब यो आयोजना वास्तवमा चाहिँ खानेपानी मन्त्रालय खानेपानी विभागले गरेको भए उसमा विषय विज्ञता पनि हुन्थ्यो होइन, उसको जवाबदेही पनि हुन्थ्यो। अब त्यहाँ पनि चाहिँ के भयो भन्दा सरकार मातहतमा के भयो भने खानेपानी विभागले सहरी विभागलाई चाहिँ सहयोग गरेन, त्यसले पनि अलिकति समस्या भयो आयोजना सुरुदेखि नै समस्या भएको होइन। त्यस कारण हामीले सुरुदेखि भन्यौँ खानेपानी मन्त्रालयले खानेपानी विभागले वास्तवमा यसलाई चाहिँ सहयोग गर्नु पर्यो। त्यस कारण त्यहाँ पनि असहयोग भयो क्या विभाग पनि। अब सहरी विभागले गर्दा के भयो भन्दाखेरि सिभिल काममा अलिकति बढी ध्यान दियो। जस्तो कि यहाँ हामीले भन्यौँ नि, यहाँ सिभिल काममा तपाईँको जहिले पनि 15-16 करोड भन्दा 20 करोड जति पैसा खर्च भएको छ होइन। एकीकृत सहरी विकास तथा खानेपानी आयोजना भन्यो नि त। अब खानेपानी विभागले भएको भए खानेपानी आयोजना मात्रै हुन्थ्यो होला होइन, बाटोघाटो के केमा खर्च हुँदैन नि त। त्यहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ नि लगानीको भोल्युम पनि बढ्यो क्या। त्यस कारणले गर्दाखेरि यो के हो भन्दाखेरि प्राविधिक रूपमा पनि सुरुमै तपाईँको चाहिँ जुन विभाग अग्रसर हुनुपर्छ त्यो विभाग अग्रसर भएन कि भन्ने हाम्रो स्वतन्त्र वास्तवमा चाहिँ यथार्थवादी कुरा हो। अर्को चाहिँ नि फरक कार्यालय विभागबाट योजना अगाडि बढाउँदा स्वामित्व ग्रहण, आवश्यकताको केन्द्रीकरण र सञ्चालनमा प्रभाव देखिँदा योजनाको नामाकरणमा समेत प्रभाव देखिएको। एकीकृत सहरी विकास तथा खानेपानी आयोजना सहरी विकासको योजना भएको कारणबाट सहरी विकासलाई प्राथमिकतामा राखिएको खानेपानी विभागमा गरेको भए खानेपानी नै प्रमुख योजनाको रूपमा रहन्थ्यो भन्न खोजेको। आयोजना कार्यान्वयनको समयमा आवश्यक विशेषज्ञता कन्सल्ट्यान्टको तर्फबाट पूर्ण रूपमा निगरानी, अनुगमन, सुझावको पाटोमा आवश्यक तदारुकतामा कमी महसुस भएको र त्यसलाई नियन्त्रण गर्ने आयोजना प्रमुख कार्यालयको तर्फबाट क्षमता राख्न नसकेको देखिन्छ। दाता र सरकारको तर्फबाट समेत यति ठुलो आयोजनामा निगरानी सुझावको पाटोमा कमी महसुस भएको, आयोजना समयमा सकिए पनि आयोजनाले लक्ष्य गरेको योजना र काम पुरा भएको छैन। यस्तो संवेदनशील योजना नेपाल सरकारको तर्फबाट पुनः जिम्मेवारी लिई योजनालाई पूर्णता दिन जरुरी छ। यसको लागि नगरपालिकाको तर्फबाट पटक पटक सरकारले जानकारी गराई सहरी विकास मन्त्रीज्यूको उपस्थितिमा त्रिपक्षीय छलफल सहरी विकास मन्त्रालय, खानेपानी मन्त्रालय, धरान उपमहानगरपालिका, खानेपानी बोर्ड समेतको मिति 2078 12 22 गते को बैठकको निर्णय अनुसार अध्ययन टोली गठन भई टोलीको प्रतिवेदन समेत बुझाएको अवस्था छ। जस्तै कि त्यति बेला चाहिँ यो कति अब चाहिँ पूर्ण भएको छैन त, यो त पूर्ण त हुन पाएन। एक त कोभिडले पनि समस्या भयो, एक त चाहिँ संस्थान समयमा मर्ज भएन, मुद्दा लाग्यो, के लाग्यो, कसो लाग्यो होइन, त्यो नहुँदाखेरि खानेपानी आयोजना भएको थियो। तर के हो भन्दाखेरि खानेपानीको समय त सकियो, अब चाहिँ।